चियाको मुनासँगै दार्जिलिङको सुन्दरतालाई विश्व सामु चिनाउने ती चिया श्रमिकहरू भने अहिलेसम्म आफूले पाउने हक र अधिकारबाट वञ्चित रहनु परेको कुनै नयाँ नौलो कुरा होइन। त्यो तपाई हामी सबैलाई सर्वविदित नै छ। तर रोजी रोटी गरेर लुटी ल्यायो भुटी खायो गर्ने ती श्रमिकहरूले पाउने हक अधिकारलाई वञ्चित गरेर राख्ने अधिकार भने कसैको छैन। गत 2024 सालको पूजा बोनस जुन 20% बोनसको निम्ति श्रमिकहरूले घाम पानी केही नभनी श्रमिक भवन अगाडि चिच्चाइ बस्नु पर्यो, कराई बस्नु पर्यो। अन्तमा लगभग 10 पल्टको बैठकपछि 20% माग गरिरहेका श्रमिकहरूले 16% मात्र पूजा बोनस पाए। त्यो श्रमिकहरूको निम्ति खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाबुको अनुहार भने जस्तै बनिदियो। अन्तमा 16% नै बोनस थाप्न बाध्य बने श्रमिकहरू। तर ट्रेड युनियनहरू अनि श्रमिकहरू 20%मा नै अडिग रहेपछि रहल 4% बोनसलाई लिएर पूजापछि बैठक गरिने भनिएको थियो। पूजापछि गत 6 नोभेम्बरमा कोलकातामा बैठक डाकियो। त्यो बैठक पनि मालिक पक्षको अनुपस्थितिले विफल बन्यो। गत 16 नोभेम्बरमा सिलगढीको दागापुर स्थित श्रमिक भवनमा बैठक डाकियो, तर उक्त बैठक पनि विफल बन्यो। 10 पटक बैठक गर्दा पनि कुनै निष्कर्ष ननिस्कनु वास्तवमा कसको कमजोरी हो भन्ने प्रश्न पनि यहाँ उठिरहेको छ। श्रममन्त्री मलय घटकको उपस्थितिमा दुईवटा बैठक गरियो, एउटा कोलकातामा अर्को सिलगढीमा, तर दुवै बैठक पनि विफल बनेर गयो। दुई दुईपल्ट श्रम मन्त्री जस्तो व्यक्ति आएर बैठक गर्दा पनि विफल बन्नु आखिर सरकारभन्दा मालिक पक्ष मजबुत हो त भन्ने प्रश्न पनि उठिरहेको छ। मालिक पक्षको यस्तो दमन नीतिबारे आखिर किन सरकारले कुनै कदम उठाउन सकिरहेको छैन? गत 16 नोभेम्बरमा सिलगढीको दागापुर स्थित श्रमिक भवनमा रहर 4% बोनसलाई लिएर मालिक पक्ष, सरकार पक्ष र ट्रेड युनियनका बीच सम्पन्न भएको बैठकमा मालिक पक्षले 4% बोनस दिन हिचकिचाए, तर ट्रेड युनियनकाहरू पनि 20%मा नै अडिग रहेपछि सरकारले चिया बगान नाफा नोक्सानको जाँच गर्ने निर्णय लिएको थियो। बैठक भएको 15 दिनभित्रमा फेरि सरकारले एउटा बैठक बोलाउने साथै त्यस बैठकमा श्रमिकहरूको बोनसलाई लिएर निष्कर्ष निकाल्ने बताइएको थियो। तर 15 दिनको जग्गा 3 महिना बितिसक्दा पनि 4% बोनसलाई लिएर कुनै बैठक नहुनु यो सरासर श्रमिकहरूको भावनामाथि खेलवाड हो भनी बुझ्न सकिन्छ। यतिका समय जाँदा पनि ट्रेड युनियनकाहरूले भने कुनै कदम उठाएको नै थिएन। तर रहल 4% बोनसको मागलाई समर्थन जनाउँदै जोइन्ट फोरमले चिया श्रमिकहरूलाई लिएर आगामी 21 मार्च दागापुर चलो अभियान अन्तर्गत श्रमिक भवन अघि विरोध प्रदर्शनी गर्ने भएको छ। हिजो मात्र सम्पन्न भएको हिल जोइन्ट फोरमको बैठकपछि समन पाठक लगायत क्रामकपा अनि गोरामो श्रमिक सङ्गठनका नेताहरूले उक्त विरोध प्रदर्शनबारे जानकारी दिए। पहाडका सम्पूर्ण चिया श्रमिकहरूलाई लिएर उक्त विरोध प्रदर्शनी गरिने उनीहरूको भनाइ छ। आखिर कहिलेसम्म चियाबारी श्रमिकहरूले आफ्नै हक र अधिकारको निम्ति श्रमिक भवनको ढोका ढकढकाउनु पर्ने हो? मालिक पक्ष र सरकार पक्ष बीचको असम्झौताको परिधिमा ती लुटी ल्यायो भुटी खायो गर्ने श्रमिकहरू कहिलेसम्म बाँधिनु पर्ने हो? राज्य सरकारभन्दा के मालिक पक्ष ठुलो हुन्? यदि होइनन् भने आखिर किन मालिक पक्ष विरुद्ध सरकार पक्षले कुनै कारबाही गर्न सकिरहेको छैन? हवस् त दर्शकवृन्द, यस्तै विभिन्न विषय लिएर हामी तपाईँहरू समक्ष पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति बनिरहनुहोस् एसके लाइभमा।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Welcome to Ganpati Dwarika Gallery, your world of wonder, where every brick builds a story of growth. With innovative design and world-class amenities, it's a space set to redefine business success. Ganpati Dwarika Gallery, coming soon to Siliguri.
Bus Mukesh, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.